अस्तिको।
3 केजी होला। तिनीहरूको चाहिँ केही फर्दर केही आए तपाईँहरूको अनुसन्धानमा?
त्यही त कस्तो छ नि, हामीकोमा हामीले धेरै समय यहाँ राख्न पाउँदैनौँ होइन।
हजुर।
हामीले यसको अनुसन्धान गर्ने हामी जिम्मेवारी निकाल्ने, हामी नियन्त्रण गर्नको लागि हामीले पक्राउ गर्ने, पक्राउ गरिसकेपछि यसको कारवाही अनुसन्धानको लागि, थप अनुसन्धानको लागि पनि हामीले राजस्वमा बुझाउँछौँ, राजस्वले अनुसन्धान गर्ने हो, त्यसमा हाम्रो भूमिका हुँदैन। त्यस कारण त्यसपछि के भयो भन्ने सम्बन्धमा चाहिँ हामीले त्यति जानकारी
तपाईँहरूको फर्दर चाहिँ इन्भेस्टिगेसनका लागि त तपाईँहरूले चाहिँ अध्ययन गर्न, अनुसन्धान गर्न पाउनुपर्ने हुन्छ।
पाउनु पर्ने पाउने उनीहरूले नै अनुसन्धान गर्छ।
सुन र पैसा दुवैलाई राजस्व पठाउने।
सर यो के अरे सर सुनमा बसेर लामो समय काम पनि गर्नुभएको छ, पटक पटक सुनका तस्करहरू पक्राउ पनि परेका छन्। तस्कर भन्नाले भरिया है। हामी चाहिँ त्यो के अरे जस्तो विभिन्न लाइनमा भन्ने गरिन्छ ठुला माछा चाहिँ पक्रिन्छौँ अथवा हामी चाहिँ मेन तस्करसँग किन पुग्न सकिरहेको छैनौँ?
यसको हरेक यो भनेको अर्गनाइज रूपमा हुन्छ है सुनहरू भने, किनभने ठुलो लगानी यसमा लाग्ने भएको कारणले गर्दाखेरि यिनीहरूले जबसम्म चाहिँ नि आफ्ना स्वयं पुरा चाहिँ नि आफ्नै जुन गर्ने योजना बनाइकन मात्रै यस्ता कामहरू गर्ने भएको कारणले गर्दाखेरि अहिले जुन हामीले अहिले पक्राउ गऱ्यौँ यसबाट चाहिँ हामीले के देख्यो भने हामीले पक्राउ गऱ्यौँ र त्यसलाई हामीले पक्राउ गरे पनि पक्राउ नभएको किसिमले त्यसलाई राख्यौँ कि उसको फोन हामीले खुल्ला राख्यौँ है, उसलाई चाहिँ नि फोन आएको बेलामा पनि बोल्न सक्ने किसिमले राख्यौँ। त्यो गर्दा गर्दै पनि तत्कालै हामीले नियन्त्रण लिइसकेपछि उसको सम्बन्धित मान्छेलाई जसको फोनमा चाहिँ उसको पठाएको छ त्यसलाई सम्पर्क गर्दाखेरि उसले फोन काटिदियो, फोनै उठाएन। भन्दाखेरि के देख्यो भने मान्छे मात्रै आउँदैन, त्यसको मान्छे पछाडि अर्को मान्छे पनि सँगै आउँछ के,
त्यो फोन चाहिँ नेपाली थियो कि बाहिरको सम्पर्क गर्ने मान्छे चाइनिज।
चाइनिज नम्बर थियो। त्यस कारण यिनीहरूको चाहिँ नि
सर एउटा कुरा कस्तो भने सरले भन्दै गर्दा तपाईँहरूले भरिया पक्राउनुहुन्छ, राजस्वमा लगेर बुझाउनुहुन्छ। प्रहरी सङ्गठन र राजस्व भनेको छुट्टै छुट्टै डिपार्टमेन्ट हो।
हजुर हजुर
तपाईँले अनुसन्धानको पाटोमा प्रहरी सक्रिय देखियो, सुन पक्रियो, त्यसपछि राजस्वमा लगेर बुझाइन्छ। राजस्वमा सामान्य केरकार हुन्छ, अदालतमा पुग्ला अनि त्यसलाई सामान्य तारिकमा छोडिन्छ। त्यसो गर्दा अपराधीको मनोबल बढ्नाले पनि सुन तस्करीले प्रश्रय पाएको छ भन्न सकिन्छ यसमा?
एकदम सकिन्छ। त्यस कारण चाहिँ मैले भनिहालेँ नि ती अवस्थाहरू पनि हुन्। किन यत्रो पक्रिँदा पक्रिँदै पनि सुन तस्करहरूले यस्ता किसिमका कामहरू गर्छन् भन्दाखेरि कहीँ कतै चाहिँ हाम्रो कानुनमा अझ पनि केही परिमार्जन गर्नुपर्ने हो कि त्यो पनि स्थिति चाहिँ हो होइन, देखियो पनि। र अरू मैले भने नि हामीले
सरले अर्कै भन्नुहुन्छ, राजस्वमा पठाइसकेपछि यो प्रक्रिया कहाँसम्म गयो, कानुनी प्रक्रिया कहाँसम्म गयो, अथवा यसलाई कति वर्षसम्म डेथ पेनाल्टी के अरे सरी जेलको पेनाल्टी हुन्छ भन्ने खालको कुरा चाहिँ रिक्रुटेड रिलेसनसिप तपाईँहरूसँग त्यस्तो जानकारी
हुन्छ, हामीलाई जानकारी गराउँछ। उहाँहरूले चाहिँ यी सबैको चाहिँ अदालती प्रक्रिया पुगिसकेपछि त्यो कुरा चाहिँ उहाँहरूले जानकारी गराउँदा कि हामीले जानकारी लिन्छौँ, उहाँहरूले जानकारी गराउनु भयो नि हामीलाई र यो सम्बन्धमा यस्तो कारवाही भयो या यही त छ नि। कतिपय कुराहरू हामीले प्रारम्भिक रूपमा नियन्त्रणमा लिने, पक्राउ गर्ने काम गर्छौँ र सम्बन्धितमा बुझाउँछौँ। कतै यो अवैध वस्तुलाई नियन्त्रण गर्ने काम हामी गर्छौँ, त्यही अनुसार हामीले काम गरेका छौँ, गरिरहेका छौँ। र यो नियन्त्रण लिइसकेपछि हामीले जुन हाम्रो कानुनी प्रावधान छ यसको यो चाहिँ भन्सार ऐन अन्तर्गत चाहिँ कारवाही हुने भएको हुनाले राजस्व विभागले अनुसन्धान गर्ने हुनाले उनीहरूकोमा हामी पठाउँछौँ। जहाँसम्म कामको प्रभावकारिता भएन भन्ने सम्बन्धमा अनुसन्धान गर्ने निकाय उहाँहरू भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा उहाँहरूलाई के कस्तो किसिमको सहयोग आवश्यक पर्छ भने अनुसन्धान गर्दा त्यो सहयोग हामी पुर्याइ नै रहेका छौँ। हाम्रो सहकार्य पनि छ, तर यहाँले भने जस्तै अझ यी भरियाहरू केही उहरूमा चाहिँ अधिकांशमा भरियाहरू मात्रै पक्राउ भए, मेन मान्छेहरू पक्राउ गर्न सकेनौँ, त्यो चाहिँ नि कमी कमजोरीहरू चाहिँ रहेको छ।
जनमानसमा बुझ्दै गर्दा चाहिँ कस्तो बुझिन्छ, भरिया पक्राउ पर्छ अनि उसलाई सम्बन्धित निकायसम्म पुर्याइन्छ, अदालतसम्म पुग्ने बेलासम्म चाहिँ भरिया पनि छुट्ने र ठुला खास जुन तस्करीहरू हुन्छन् उनलाई पक्राउन नखोजेको हो वा राजनीतिक संरक्षण दिन खोजेको हो कि भन्ने पनि बजारमा अलिकति शङ्कास्पद देखिन्छ।
ए साथीहरू चुप लागेर बस्दैन यार।
होइन, त्यस्तो हुँदैन। कस्तो हुन्छ भने यो अर्गनाइज रूपमा हुन्छ होइन, यो अर्गनाइज रूपमा यो चाहिँ आउने भएको कारणले देख्नुभयो भने अहिले पक्राउ भएका व्यक्ति पनि तपाईँहरूले हेर्दाखेरि कस्तो चाहिँ नि भर्खरका केटाकेटीहरू यिनीहरूले प्रयोग गर्ने भनेको यस्ता ल्याउने कुरामा आफू प्रत्यक्ष कहिले पनि आउँदैन र आफ्नो पहिचान जहिले पनि यिनीहरूले चाहिँ नि लुकाएर राखेको हुन्छ कि। यसमा पनि के देखियो भने यी जति पनि कामहरू यिनीहरूले गर्छन् सबै विच्याटबाट गर्छन्। यिनीहरूको फोन हुँदैन, फोन सम्पर्क हुँदैन, ल्याउने मान्छेले चाहिँ दिइसकेपछि कसलाई पुर्याउने भन्ने कुराहरू पनि यिनीहरूलाई थाहा हुँदैन। यिनीहरूलाई निर्देशन दिएको हुन्छ त यहाँ आउनुहोस्, त्यहाँ यस्तो यस्तो किसिमको मान्छेहरू आइसकेपछि।
त्यसलाई चाहिँ त्यो सामान देऊ, त्यसपछि त्यसलाई तँलाई चाहिँ पैसा दिन्छ भन्ने किसिमले चाहिँ सबै चिज गोप्य रूपमा राखेको हुन्छन्, प्रत्यक्ष रूपमा देखिएको हुँदैन। त्यसैले यसमा समस्या हुन्छ। अहिलेकै केसमा हेर्ने हो भने यो हिजो हामीले 7:30 बजे पक्राउ गऱ्यौँ, त्यसपछि हामीले यसलाई बाहिर ल्याएनौँ। बाहिर किन ल्याएनौँ भनेपछि हामी यसको वास्तवमा यसले कसलाई पुऱ्याउने त हो? किनभने जसबाट ल्याइएको हो त्यो मान्छे सम्पर्कमा थिएन, सम्पर्क त्यसको टुट्यो त्यसपछि। किनभने मलाई लाग्छ यो सँगसँगै यसको पछाडि पनि कोही मान्छे यसलाई निगरानी गर्दै आइरहेको थियो। जब यो प्रहरीको नियन्त्रणमा आइसकेपछि त्यसले त्यो खबर सम्बन्धित मान्छेलाई पुऱ्याइदिइसकेपछि ऊ सम्पर्क बाहिर रह्यो, उसको फोन पनि चलेन, ऊ विचारमा पनि आएन। भनेको मतलब यिनीहरूको त्यसरी अर्गनाइज रूपमा आउँछ। त्यसपछि हामीले हिजो 7:30 बजी ल्याइसकेपछि यसलाई के गर्यो भने लिने को हो त, कसले लिने रहेछ यो भनेर चाहिँ हामीले चाहिँ व्यापक अनुसन्धान गऱ्यौँ, सोध्यौँ। त्यो सोद्धाखेरि यसमा के रह्यो भने यसले अहिलेसम्म भनेको कुराहरूमा चाहिँ के छ भने त्यो वास्तवमा को मान्छे हो म पहिचान गर्दिनँ, विचारबाट त्यो सम्बन्धित जसले पठाएको हो त्यो मान्छेबाट चाहिँ नि हामीलाई निर्देशन दिन्थ्यो, यो ठाउँमा जा भन्थ्यो, यो ठाउँमा यो मान्छे किसिमको आउँछ त्यसलाई देऊ, त्यसले के त्यसलाई देऊ भन्छ अनि त्यसले तत्काल
यसो भन्दै गर्दा जुन मान्छे जुन सक्रिय गिरोह छ ठुला माछा भन्ने ती मानिसहरूले चाहिँ नेपालको परिप्रेक्ष्यमा जुन अलिकति कमजोर खालको नीति नियम अथवा कानुनी प्रक्रिया छ त्यसको बाहिरपट्टि पछाडिको पर्दामा बसेर ठुला माछाहरूले फाइदा उठाएर चाहिँ भरियाहरूलाई पक्राउने या भरियालाई फसाउने काम कार्य गरेका छन् भन्न सकिन्छ?
होइन। फसाउने गरेको भन्दाखेरि पनि यो उनीहरूको संलग्नतामा काम हुने हो। को फसाउने को फस्ने भन्दाखेरि चाहिँ नि कुनै समयमा उहाँहरू पनि फस्नुहुन्छ होइन, कति समयमा उहाँहरू
तर धेरै जसो हदमा चाहिँ साना भरिया मात्र फसिने
धेरै जसोमा भरिया मात्रै पक्राउ भएको छ, केहीमा चाहिँ नि सम्बन्धित मान्छे पक्राउ भएका छन्। कहिलेकाहीँ चाहिँ हामीलाई गाह्रो भनौँ, अनुसन्धान गर्नेवालालाई गाह्रो भएको कारणले गर्दाखेरि उहाँहरू बच्न सफल हुनुभएको छ, तर कुनै समयमा उहाँहरू पनि पक्रिनु भएको छ, पक्रिन्छन् पनि। यो रिस्क त हो, उहाँहरूलाई पनि रिस्क छ,
छोटकरीमा भन्दै गर्दा तपाईँहरू यहाँ केस पक्रिसकेपछि तपाईँहरूकै संलग्नतामा राजस्व विभागले अनुसन्धान गरेर तपाईँहरूलाई पनि त्यहाँ तपाईँहरूको पनि उपस्थिति जनाइदिनु भने तपाईँलाई सहज हुन्छ जस्तो लाग्छ?
अझ प्रभावकारी चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। व्यक्तिगत रूपमा चाहिँ मलाई के छ भने अनुसन्धान गर्ने निकाय उहाँहरू भए पनि होइन, धेरै सूचनाहरू हामीलाई पनि हुने भएको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ हामीले पनि यस्तो किसिमका चाहिँ नि उसमा चाहिँ कारवाही गर्नुपर्ने, पक्राउ गर्दाखेरि गर्नुपर्ने भएको हुनाले सहकार्य भयो र त्यसलाई कानुनी रूपमै त्यस्तो किसिमले राख्न सकियो भने
के यार, नखराब गरेर।
माथिल्लो लेभलसम्म तपाईँहरूको पनि संलग्नता हुन सक्यो भने चाहिँ ठुलो अपराधी पत्ता लगाउन पनि सकिन्छ भन्ने बुझाइ छ।
सहज हुन्छ। होइन, यसमा चाहिँ नि जोइन्टली र प्रभावकारी रूपमा सहकार्य गरेर काम गर्यो भने सम्भव छ, हुनसक्छ। र उहाँ एक्लोले गर्दाखेरि नभ्याएको भन्ने चाहिँ होइन, उहाँहरू पनि आफ्नो तर्फबाट लागिरहनु भएको छ, उहाँहरूले पनि कोसिस गर्नुभएको छ, प्रभावकारी अझ हुन्छ भन्ने कुरा हो।
बसन्त सर,
त्रिभुवन अन्तर्राष्ट्रिय विमानबाट ल्याउनलाई चाहिँ अलिक कडाइ भएको कारणले गर्दाखेरि, अवस्था नभएको कारणले गर्दाखेरि यिनीहरूले विभिन्न नाका प्रयोग गर्छन्। त्यो नाका प्रयोग गर्ने क्रममा अब यो उता हाम्रो उता सिन्धुपाल्चोकको नाका अहिले चालु हालतमा छैन, त्यस कारण केरुङ नाका भएको हुनाले केरुङ नाकाबाट आएको छ।
सुरक्षा पुतलो भएको त्यहाँ हाम्रो
एकछिन
कमजोर भएको
अब ल्याएको अवस्था हेर्दाखेरि सुरक्षाका कमजोरीहरू पनि हुनसक्छ होइन, हुनु पनि सक्छ, किनभने यो ठुलो सम्पत्तिका कुराहरू हुन्, सानो चिज भए पनि ठुलो सम्पत्तिका कुराहरू भएको कारणले गर्दाखेरि सुरक्षाको कमजोरी पनि एउटा पार्ट हो। र त्यसमा पनि उनीहरूले चाहिँ नि एउटा जुन किसिमको संयन्त्र तयार गरेका छन् त्यसले गर्दाखेरि यिनीहरूले त्यहाँबाट ल्याएको। यो सुनहरूको सम्बन्धमा पनि के छ भने फेरि यो जतिसुकै भए पनि डिमान्ड, मैले अघि पनि भने डिमान्ड छ, रिस्क लिन्छ। नत्र त अहिले हेर्नु 2.5 करोडको उसलाई त गयो, कर छल्नलाई चाहिँ 10-15 लाखको कर छल्नको लागि ऊ त करबाट आउने नियमित रूपमा आउने प्रावधान पनि छैन हामी कहाँ है।
ढिला भयो
उसले करै तिरेर ल्याउँछु भने पनि व्यापारीले ल्याउन सक्ने अवस्था छैन, किनभने उसले ब्याङ्क थ्रु लिनुपर्छ।
मान्छे यो सुन बरामद कसरी भयो, मान्छे कसरी पक्राउ पर्यो? अघि छुट्याएको थियो क्या, त्यही भएर फेरि छुट्यो क्या, अघि ढिला आयो।
त्यसलाई कपी पेस्ट गरे पनि भने। त्यस कारण चाहिँ नि यस सम्बन्धमा छलफल पनि जरुरी छ। र के छ भने यो चिजहरूमा चाहिँ नि राज्यले नै यसमा चाहिँ उ गर्ने भएको कारणले गर्दाखेरि राज्यको दुईवटा संयन्त्र भए, चाहे राजस्व अनुसन्धान भए पनि वा नेपाल प्रहरी भए पनि, त्यस कारण चाहिँ यसलाई संयुक्त रूपमा अनुसन्धान गर्नको लागि चाहिँ नि कानुनी प्रावधान चाहिँ छैन, दिएका जिम्मेवारी फरक फरक हुन्, हामीले सहयोग गरिदिने हो, उहाँले अनुसन्धान गर्नुपर्ने हो यसमा। त्यस कारण चाहिँ नि कोअर्डिनेसन आफ्नो तवरले भइरहेका छन्, तर कानुनी रूपमा अब संयुक्त रूपमा जानुपर्छ भन्ने किसिमको चाहिँ व्यवस्थापन छैन। सहकार्य गर्ने मात्रै भनिएको छ, कानुनले चाहिँ त्यसरी चाहिँ भनेको छैन, सहकार्य चाहिँ हुन्छ। र यसरी गएकावालाहरू उहाँहरूले छोड्न सक्दैन, प्रमाणसहित फेला परेको छोड्न सक्दैन। तर हाम्रो के हो भने भरियाहरू मात्रै भन्दा पनि यसका चाहिँ नि पठाउने र लिने मान्छेलाई पनि पक्राउ गर्नुपर्ने हो। त्यो सम्बन्धमा चाहिँ अहिलेसम्म देखेको उसमा चाहिँ फर्दर त्यो पक्राउ भएको चिज अवस्था चाहिँ देखिएको छैन।
सर, म ढिलो आइपुगेँ। सुरुमा के भयो, कसरी
ए सुन लुकाउँछ यो मान्छे कति नजिक आएको सुन लुकाउनुको लागि।
के कहाँबाट पक्राउ पऱ्यो?
यो के छ भने हामीले अस्ति मात्रै पनि 3 केजी सुन पक्रेका थियौँ र त्यसै क्रममा पनि हामीले आफ्ना चाहिँ सूचना संयन्त्रहरू एकदमै सजग सतर्क भइरहेका थियौँ। हामीलाई केही सूचनाहरू आए, त्यसरी चाहिँ सुन ल्याइँदैछन्, गाडीमा आउँदैछन् भन्ने कुराहरू भइसकेपछि हामीले यो 3 पिप्ले नाकामा हाम्रा सुरक्षाकालाई चाहिँ तैनातीलाई चाहिँ एकदमै निगरानी बढायौँ। त्यसै क्रममा उता नुवाकोटबाट आएको एउटा गाडीमा शङ्कास्पद व्यक्तिलाई चाहिँ नि के छ भने के प्रावधान छ भने